निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूजयेत्तेऽङ्घ्रिरेणुभिः। अरू कसैको पनि अपेक्षा नगर्ने त्यस्ता भक्तहरूको पछाडि पछाडि म हिँड्ने गर्छु, उनीहरूको चरणको धुलो मलाई परोस् र म पवित्र हुन्छु भन्ने भावले भनेर भगवानले एकादश स्कन्धमा भागवतमा उद्धवलाई बताउनु भएको छ। निरपेक्ष शब्दको प्रयोग भागवतमै पनि छ। धर्म शब्दको त धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सताम्, यो भागवतमा धर्म शब्दको प्रयोग हो। गीतामा त धर्म शब्दबाट नै गीताको प्रारम्भ छ। धर्म क्षेत्रे कुरुक्षेत्रे। अझ अचम्मको कुरा, गीता पढ्नु भएको छ? पढेकाहरूले एकचोटि हात माथि गर्नुहोस् त। छैन, गीता पशुपतिमा आउनु भएको छ तर गीता पढ्नु भएको छैन। गीताको सुरुको वर्ण के हो? धर हो, धर। अन्तिमको वर्ण के हो? ममको म हो। अगाडिको धर र पछाडिको म मिलाउँदा के बन्छ? धर्म बन्छ। गीता पढेको व्यक्तिले धर्म बुझ्दछ। अचेल सनातन दर्शन नपढेका, पूर्वीय दर्शनको ज्ञान नभएका तर पश्चिमतिरकै मात्रै साहित्य पढेका मान्छेहरूले धर्म र अध्यात्म फरक हो भनेर भाष्य सिर्जना गर्दैछ। ती पटक्कै नपढेका, पटक्कै नबुझेका अपठित व्यक्तिहरू हुन् तिनीहरू। किनभने पूर्व मीमांसाले अध्यात्मलाई वस्तु स्वभावो धर्म भन्छ। गीताको आठौँ अध्यायले अध्यात्मलाई स्वभावोध्यात्म मुच्यते। अध्यात्म भनेको स्वभाव हो, धर्म भनेको स्वभाव हो। यसलाई बुझौँ। धर्म भनेको स्वभाव हो, अध्यात्म भनेको स्वभाव हो। के हो त धर्म? यसलाई बुझौँ। स्व भनेको आत्म, स्वयं आफू जस्तै, सबैप्रति आफू जस्तै व्यवहार गर्नुको नाम हो धर्म। धर्म के रहेछ? धर्म धारणा धर्ममित्याहुः, धर्मो धारयते प्रजा। धर्म भनेको विश्व ब्रह्माण्डलाई धारण गर्ने शक्तिको नाम हो। विश्व ब्रह्माण्ड जुन नियममा, मर्यादामा, अनुशासनमा, I believe in God, आइन्स्टाइनले भनेका थिए, I believe in God who reveals himself in orderly harmony of this universe। म त्यो परमेश्वरमा विश्वास गर्छु जसले यो विश्वको अद्वितीय व्यवस्थालाई कायम राखेका छन्, बनाएका छन्। त्यो अद्वितीय व्यवस्थाको नाम धर्म हो र त्यो परम तत्त्व हो। धर्मं तु साक्षात् भगवत प्रणीतम। यो व्यवस्था भगवानले गरेको हो, भागवतले यो कुरा भन्छ। अब धर्मनिरपेक्ष कुनै वस्तु हुन्छ कि हुँदैन? आगो उष्णता निरपेक्ष बन्छ कि बन्दैन? आगोको स्वभाव हो पोल्नु। वस्तु स्वभावलाई धर्म भनिन्छ। वस्तु स्वभाव धर्म हो र आगोको धर्म पोल्नु हो भने पोल्ने धर्मनिरपेक्ष आगो बन्छ कि बन्दैन त भन्नुहोस् मलाई। हजुरहरूले भनिदिनुहोस् न, बन्छ कि बन्दैन? आगोले पोल्न छोड्ने कुनै समय आउला? हिउँले चिसो नगर्ने कुनै समय आउला? बत्तीले उज्यालै नदिने कुनै समय आउला? यदि कुनै वस्तु, कुनै व्यक्ति, कुनै परिस्थिति धर्मनिरपेक्ष भयो भने त्यो आफै रहँदैन। अब धर्मनिरपेक्ष शब्द चाहिँ कति अशुद्ध रहेछ, कसरी प्रयोगै गर्न नमिल्ने शब्द बनाइएको रहेछ र कसरी प्रयोग गरिएको रहेछ भन्ने कुरा चाहिँ अब हामीले यसको विज्ञान बुझ्यौँ। अब यो किन चाहिँ, एउटा उदाहरण म स्पेनको दिन्छु हजुरहरूलाई। स्पेनको बीबीसीमा समाचार वाचन गर्ने एकजना कन्यालाई त्यहाँको राजकुमारले मन पराए। अनि उनले विवाह गर्नका लागि प्रस्ताव गरे। कन्याले राजकुमारसँग विवाह गर्न पाउने अवसर मानेर उनलाई हुन्छ भनिन्। तर त्यहाँ राजकुमारले मन पराएर विवाह गर्न पाइँदैन, त्यहाँ चाहिँ संसदले मन पराउनुपर्छ, मन्त्री परिषदले पास गर्नुपर्छ, अनि मात्र विवाह गर्न पाइन्छ। उनले त हुन्छ भनेर स्वीकृति दिइन्, संसदमा प्रस्ताव लिएर गइयो, संसदले पास गरिदियो, मन्त्री परिषदले पास गरिदियो। अन्तमा गएर त्यहाँका राजकीय गुरुले, जो स्टेटभन्दा माथि चर्चका प्रमुख गुरु हुनुहुन्थ्यो, उहाँले त्यो निर्णयलाई बदर गरेर उसले विवाह गर्न मिल्दैन यो कन्यासँग भनेर उनीहरूले खारेज गरिदिए। कुरा बुझ्नुभयो? अब स्टेटभन्दा माथि चर्च कसरी थिए युरोपमा भन्ने कुराको उदाहरण मैले स्पेनको उदाहरण हजुरहरूलाई दिएँ। पछि गएर उनलाई विवाह गर्नका लागि शर्त राखियो। किन विवाह गर्न हुँदैन भनेर व्याख्या गर्दाखेरि जुन क्रिस्चियन परम्परामा उनी छन् र जुन क्रिस्चियन परम्परामा राजकुमार छन् या राजकीय धर्मगुरु छन्, त्यो परम्परा फरक पर्यो। उनले यदि आफ्नो परम्परा छोडेर आफ्नो यताको परम्परा स्वीकार गर्छिन् भने विवाह गर्न हुन्छ भनेपछि बल्ल पछि उनले धर्म परिवर्तन गरेपछि बल्ल विवाह भयो। कुरा बुझ्नुभयो? धर्म सापेक्षता र धर्मनिरपेक्षता भनेको के रहेछ? धर्मनिरपेक्षता भनेको त पढे लेखेकाले प्रयोग गर्ने शब्दै होइन, त्यो कहीँ सम्भवै छैन, असम्भव शब्द हो। अझै संविधानमा व्याख्या के गरियो? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता अरे। अनि धर्मनिरपेक्ष भनेको यस्तो पनि कहीँ हुन्छ र? चोर भन्नाले अत्यन्त इमान्दार, आफ्नै परिश्रमको कमाइ खाने, कसैको एक पैसा पनि व्यर्थमा दुरुपयोग नगर्ने र अर्काको वस्तु नसोधिकन उपयोग नगर्ने सज्जनलाई बुझ्नुपर्छ भनेर चोर शब्दको व्याख्या गर्यो भने सुहाउँछ कि सुहाउँदैन? अब हाम्रा नेताहरू कति पढेका छन्, कति ज्ञानको गहिराइमा छन्, यो कुरा यहीँबाट देखिन्छ। उनीहरूलाई।
हामीले आलोचना गरेर के गर्ने? हामीले पठाएको त्यस्तै हो फेरि, उनीहरूलाई पठाएको त हामीले हो। एकचोटि पशुपतिनाथ भगवानको जय गरौँ। पशुहरू जो गएका छन् त्यहाँ, पशुपतिनाथ भगवानको जय। त्यसो भएको हुनाले सज्जनहरू, सेकुलरिजम भनेको नेपालको इतिहासमा, नेपालको भविष्यमा पनि कहिल्यै पनि नचाहिने। त्यसैले यदि संविधानमा धर्म परिवर्तनकारी हो, संविधान परिवर्तन गर्ने हो भने एक नम्बरमा धर्मनिरपेक्ष भन्ने शब्द हटाइदिनुपर्छ राज्यको परिभाषाबाट। यो आवश्यक छैन, न हिजो आवश्यक थियो, न आज आवश्यक छ, न भोलि रहन्छ। यो सनातन, वैदिक सनातन धर्मको उद्गम भूमि हो र यसले सबैलाई आत्मसात गरेको छ। राज परिवारका दरबारका अगाडि जामा मस्जिद बनाएको छ। यसले हज गर्न जाने मुस्लिम दाजुभाइहरूलाई आफूले कर तिरेर पठाएको छ। यस्तो देश हो यो, यस्तो सनातन सभ्यताको उद्गम भूमि हो। यो धर्मले तिमी मेरो धर्ममा आऊ, तिमी मेरो धर्म मान, मेरो धर्ममा नआएसम्म तिम्रो कल्याण हुँदैन भन्दैन। यसले ती अरूका चाहिँ देवताहरू, अरूका आराध्यहरू, गुरुहरू भनेका शैतान हुन् भन्दैन। यसले भन्छ सर्वे भवन्तु सुखिनः, संसारमा जति प्राणी छन् सबै सुखी हुन्। सर्वे सन्तु निरामयाः, सबै निरोगी हुन्। सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो देखुन्। मा कश्चित् दुःख भाग भवेत्, कसैलाई अलिकति पनि कष्ट नहोस्, कोही दुखी नहोस्। लोकाः समस्ताः सुखिनो भवन्तु, संसार सुखी होस्, लोक सुखी होस्। यस्तो विराट भावना सनातन धर्मको मर्म हो। सज्जनहरू, अब म हजुरहरूलाई हिन्दू शब्दको अर्थ बताउँछु। अब सनातनको अर्थ अघि मैले बताएको थिएँ, सनातन वैदिक हिन्दू त किन भनिन्छ, म यो कुरा पनि हजुरहरूलाई बताउँछु। सनातन भनेको हिजो थियो, आज छ, भोलि रहन्छ, जो सत्य हो त्यसलाई सनातन भनिन्छ। वैदिक शब्दको अर्थ हुन्छ वेदम व्यक्ति अधीतेति, वेद अनुसार चल्ने, वेदलाई जान्ने, वेदलाई मान्नेहरूको धर्मलाई वैदिक धर्म भनिन्छ। उनीहरूले अनुसरण गर्ने धर्मलाई वैदिक धर्म भनिन्छ। र हिन्दू कसलाई भनिन्छ त? हिन्दू शब्दको अर्थ अरबीमा, उर्दूमा चाहिँ उनीहरूले हिन्दू शब्दलाई दुरुपयोग गरेर शब्दकोशमा प्रविष्टि गराएर उनीहरूले चाहिँ गलत व्याख्या गरिदिए। संसारका सबैभन्दा खराब लुच्चा चोर डाँका लुटेराहरू चाहिँ हिन्दू हुन् भनेर चाहिँ उनीहरूले व्याख्या गरिदिए। उनीहरूले के भने, पाक शब्द संसारको सबभन्दा पवित्र व्यक्तिलाई भनिन्छ, सबभन्दा अपवित्र व्यक्तिलाई हिन्दू भनिन्छ भनेर उनीहरूले आफ्नो धर्मलाई माथि गर्नलाई हिन्दू शब्दलाई दुरुपयोग गरेर गलत व्याख्या गरिदिए। उनीहरूले त्यो व्याख्या गर्नुभन्दा पहिले नै हाम्रा शास्त्रहरूमा हिन्दू शब्दको प्रयोग छ। नेपालमा अहिले कति व्यक्तिहरूले हिन्दू शब्द चाहिँ हिन्दुस्तानबाट आएको हो, यो चाहिँ हिन्दू शब्द चाहिँ वेद पुराणहरूमा छैनन् भन्छन्। ती व्यक्तिहरू पनि फेरि नबुझेका नपढेका हुन्। हिन्दुस्तान त असली हिन्दुस्तान नेपाल हो भनेर पृथ्वीनारायण शाहले भनेको बिर्सिए, अनि कालिका पुराणमा आएको हिन्दू शब्द बिर्सिए, विष्णु पुराणमा आएको हिन्दू शब्द बिर्सिए, अनि तन्त्रमा आएको हिन्दू शब्द बिर्सिए। त्यहाँ हिन्दू शब्द प्रयोग भएको छ। म हजुरहरूलाई अब हिन्दू शब्दको अर्थ बताउँछु। हिन्दू शब्दको अर्थ कति उदार छ, कति महान छ। हीनम दुनोति यह सह हिन्दू। हीन भावनालाई टाढा राखेर वसुधैव कुटुम्बकम अयम निजः परोवेति, यो मेरो यो अर्काको, यस्तो गणना त सानो चित्त भएकाले गर्छन्। गणना लघुचेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम। उदार चित्त भएका व्यक्तिहरूका लागि, चरित्र भएका व्यक्तिहरूका लागि, उदार स्वभाव भएका व्यक्तिका लागि त पुरै पृथ्वी घर हो। वसुधा भनेको पृथ्वी, पृथ्वीको नाम वसुधा किन? आफ्नो गर्भमा अनेक रत्न धनहरूलाई धारण गर्नुहुन्छ, वसुलाई धारण गर्नुहुन्छ। वसु भनेको रत्न धन हो, त्यसलाई धारण गर्ने भएको हुनाले पृथ्वीको नाम वसुधा हो। वसुधा पृथ्वी एव नै कुटुम्बकम घर हो, पृथ्वी नै घर हो। सच पुछो तो सारी दुनिया अपना ही परिवार है। भारतमा पनि यो कुरा भनियो। हामीले पनि सनातन वैदिक धर्मका अनुयायीहरूले भन्यौँ, हामीले वसुधैव कुटुम्बकम, पृथ्वी नै घर हो। यस्तो विराट भावना भएको व्यक्तिलाई हिन्दू भन्छ। अर्को परिभाषा, हिंसया दूयते चित्तम यस्य स हिन्दू। अर्काको दुःख देखेर जो पग्लिन्छ, अर्काको दुःख देखेर जसका आँखाबाट आँसु आउँछन्, जसले अर्काको दुःखमा अर्कालाई सहायता गर्न आफूलाई समर्पित गर्छ, त्यस्तो सच्चा परोपकारी, सच्चा सज्जन, सच्चा इमान भएको, सच्चा मानवता भएको व्यक्तिको नाम हिन्दू हो। अर्काको दुःख देखेर पग्लिने व्यक्ति संसारको आदर्श व्यक्ति हो, संसारको श्रेष्ठ व्यक्ति हो, संसारको महान व्यक्ति हो। त्यस्तो व्यक्तिलाई हिन्दू भनिन्छ। हिन्दूभन्दा गर्वले भन्ने गरौँ, हिन्दूभन्दा संसारले वैदिक सनातन भन्ने शब्दभन्दा हिन्दू शब्दले विश्वले हामीलाई बढी चिन्छ, किनभने हिन्दू शब्द नै ब्रान्ड बनेको छ। अब हजुर हामीले प्रयास गरेर सनातन वैदिक भनेर उनीहरूलाई बुझाउन सयौँ वर्ष लाग्न सक्छ, अनेकौँ वर्ष लाग्न सक्छ, तर हिन्दू शब्दले बुझिसकेका छन्। हिन्दू शब्द नराम्रो शब्द छैन। हीन भावनालाई दूर गरेर टाढा राखेर विश्वलाई आफ्नो परिवार सम्झने उदार भावना भएको व्यक्ति, सबै सुखी, सबै निरोगी, सबैले राम्रो देखुन्, सबै निरोगी स्वस्थ हुन्, सुखी हुन् भन्ने भावना राख्ने, विश्व एउटै परिवार हो भन्ने चेतना भएको, त्यस्तो महान विचार भएको, स्वदेश भनेको त्रिभुवन हो भन्ने विचार, स्वदेश भुवनत्रयम, यस्तो विचार भएको व्यक्तिलाई हिन्दू भनिन्छ। सज्जनहरू, सनातन हिन्दू राष्ट्र नेपालको हामी सच्चा हिन्दू बन्न सकौँ, यो देश सच्चा हिन्दू राष्ट्र बन्न सकोस्। अमेरिकाका राष्ट्रपतिहरू बाइबलमा हात राखेर शपथ ग्रहण गर्न सक्छन् भने नेपालका लाज नभएका नेताहरूले गीतामा हात राखेर, वेदमा हात राखेर शपथ ग्रहण गर्नुपर्छ कि पर्दैन? अमेरिका धर्मनिरपेक्ष सेकुलर भनेको देश हो कि होइन भन्नु त? प्रजातन्त्रको जननी भनिएको युकेमा ऋषि सुनकले केमा हात राखेर शपथ ग्रहण गरे? अगाडि र पछाडिका प्रधानमन्त्रीहरूले पनि त्यहाँ शपथ ग्रहण गर्दाखेरि आफूले मानेको आफ्नो धर्मग्रन्थमा हात राखेर शपथ ग्रहण गर्छन् कि गर्दैन? कुनै मान्छे झुट बोल्यो भने उसलाई सत्य बोलाउनका लागि, सत्य भगाउनका लागि, सत्य भाकल गर्नका लागि, सत्य निष्पत्ति गर्नका लागि गीता चाहिन्छ भने सत्यलाई जान्नका लागि घर घरमा गीता पढ्ने पढाउने गर्नुपर्छ कि पर्दैन भन्नु त? अब घर घरमा गीता पढ्ने काम गरौँ।